सिंहदरबारभित्रै गृहमन्त्रीको खोजी।
राज्य व्यवस्था समितिको काम त गृहमन्त्रीजीलाई बोलाएर यो के के भएको भनेर हामीले सोध्न पाउने अधिकार हो।
हस्, तपाईँ गृहमन्त्रीलाई कल गर्दै हुनुहुन्छ नि, हामी सबैले निम्तो गरेका छौँ भनिदिनु होला।
गृहमन्त्रीलाई डाक्नु।
सत्ता पक्षकै सांसदहरू 15 गतेको घटनालाई लिएर आक्रोशित।
हामीले अस्तिको त्यत्रो के भने 15 गतेको घटनाक्रम बन्यो।
काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तीन कुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने नाममा ल भन्नु, दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गर्यो भने सरकारले सक्छ रोक्न?
राजालाई नारायणीमा फर्काइहाल्ने, कुर्सी ल्याएर सिरपेच लगाइदिइहाल्ने।
काङ्ग्रेस सांसद र राप्रपाका सांसदबीच भयो जुहारी।
त्यो मञ्चमै चाहिँ के भन्छ कार्यक्रम जब सुरुवात गरिरहेको हुन्छ त्यही मञ्चमै चाहिँ टियर ग्यास हान्नु भन्ने कुरा यो एकदम प्रायोजित ढङ्गबाट छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
फागुन 7मा अपिल गर्नुभएका पूर्व राजाको कहीँ संलग्नता देखिन्न छैन र? उहाँलाई अलिकति दुख्नु पर्दैन र? उहाँको अपिलमा प्रदर्शन भइसकेपछि त पत्रकारको मृत्यु हुँदै गर्दा उहाँलाई समवेदना फिल हुनु पर्दैन?
राजा त यसमा दोषी छँदै छैन, कसरी राजा दोषी हुन्छ?
संवेदनशीलता नै देखिएन कि
आयोजना गर्यो त, आयोजना गर्दाखेरि त्यसलाई ठिक पार्ने मिलाउने कुरा त सरकारको काम हो नि।
गद्दीमा रहेको राजालाई त बिदा गर्न सकिन्न। त्यसैले के छ भने अहिले असन्तुष्टिहरूको बारेमा पनि छलफल गर्नुपर्छ।
हाम्रा केही कार्यकर्ताहरू अनाखमा थुनिरहेछन्, उहाँले ढुङ्गा हाने देखाएको थियो सरकारले, उहाँले लगाएको देखाएको थियो।
गृहमन्त्री सहितको छलफल आज हुनुपर्थ्यो, त्यो कमजोरी भएको छ।
पुलिससँगै चाहिँ नि बिना पोस्टको चाहिँ नि बिना वर्दीको मान्छे पेस्तोल बोकेर हिँडिरहेछ, सरकारले त्यसो गर्न पाइन्छ?
पार्टीको कार्यालय जलाइएको छ, मिडियामा आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति नष्ट गरिएको छ, व्यावसायिक प्रतिष्ठानमा गएर लुटपाट भएको छ। त्यसैले सरकारले एउटा त्यो घटनामा न्यायिक समिति बनाउँदा यसलाई बनाउन नपर्ने कारण छैन।
किन छत पर उतापट्टि चाहिँ त्यो घर फुट्यो फुट्यो, त्यहाँ माथिपट्टि सेल टियर ग्यास नहाने त्यो ढुङ्गा हान्छ। त्यो एउटा के अरे कार्यक्रम गर्ने थल यदो छ, अर्को एउटा सडक छ, अनि सडकको पारी एकपट्टि घर छ, त्यो घरमा चाहिँ ढुङ्गा मान्छे त पागल होइन होला ढुङ्गा हान्नु जानु त मेरो विचार।
सरकारले यो विषय भयो सक्यो होइन, यो विषयलाई अत्यन्तै गम्भीरतापूर्वक लिएर सरकारले यसलाई छानबिन अनुसन्धान गर्नुपर्छ।
कानुन मान्ने वास्तवमा नै राप्रपा हो। तपाईँ जानुभयो त भन्दा म त जाने होइन, उहाँले प्रश्न सुनाएन, म त एकछिन पुगेर टापसिहालेँ त त्यो ठिक रहन्छ। मैले यसो विचार त्यहाँ ठिक लागेन, हेर्नुहोस् है, फोटो देखेर नै डर लाग्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
दर्शकबिन, राजधानी काठमाडौँको मुख्य मुटु तीन कुनेमा गत 15 गते भएको विध्वंसक घटना यति बेला अझै सेलाउने अवस्था आएको छैन। आज घटना घटेको 5 दिन बितिसक्दा पनि घटनाको निष्पक्ष रूपमा छानबिन हुन सक्ने अवस्था आएको छैन। यहाँ त केवल आरोप प्रत्यारोप मात्रै चलिरहेको छ। सङ्घीय संसदको हिउँदे अधिवेशन हिजोबाट सकिएको छ, तर अहिले मिनी संसदहरू चालु छन्। आज मात्रै राज्य व्यवस्था तथा सुशासन समिति, संसदको अझ भनौँ सबैभन्दा ठुलो समिति राज्य व्यवस्था तथा सुशासन समितिमा पनि यो विषयमा आवाज उठेको छ। गृहमन्त्रीको खोजी भएको छ। सत्ता पक्ष र प्रतिपक्षका बीचमा यति बेला आरोप प्रत्यारोप चलेको छ र उहाँहरूले भन्नुभएको छ यो 15 गतेको घटनाको जवाब सरकारले दिनुपर्छ, राज्यको मूल जिम्मेवारी बोकेका गृहमन्त्रीज्यूले यसको जवाब दिनुपर्छ भनेर आजको राज्य व्यवस्था तथा सुशासन समितिमा यो विषय पनि उठेको छ, जसमा नेपाली कङ्ग्रेसका सत्ता पक्षकै सांसद विश्व प्रकाश शर्माले आफ्नै गृहमन्त्रीमाथि प्रश्न उठाउनु भएको छ। उहाँले भन्नुभएको छ आजको राज्य व्यवस्था सुशासन समितिको पहिलो एजेन्डा नै 15 गतेको घटना किन घट्यो, कसले घटायो र घटाउने को को हुन् तिनलाई कानुनी दायरामा ल्याइँदैछ अथवा कि ल्याइएन, किन आज त्यसका मुख्य दोषी फरार रहने अवस्था आयो, यसको निष्पक्ष छानबिन गरिनुपर्छ भनेर उहाँले उठाउनु भएको छ। सँगसँगै काङ्ग्रेसकै अर्का सांसद हृदयराम थानीले पनि यो विषयलाई जबरजस्त रूपमा आजको समितिको बैठकमा उठाउनु भएको छ र यो सँगसँगै राप्रपाका सांसदले यसको प्रतिकारात्मक रूपमा यो विषय उठाउनु भएको छ र उहाँले भन्नुभएको छ यसमा राज्य चुकेको छ, सरकार पक्ष चुकेको छ र सरकारले यसको खोजी गर्नुपर्छ, सरकारले यसको सत्य तथ्य निष्पक्ष छानबिन गर्नुपर्छ। म 15 गतेको घटनामा गइनँ, त्यहाँ हेर्दै थिएँ, जाँदै थिएँ, त्यहाँ दुर्गा प्रसाईको ठुलो तस्बिर देखिसके पश्चात म त्यहाँबाट भाग्ने अवस्था आयो भनेर उहाँले पनि भन्नुभएको छ। र हामी उहाँहरूका केही प्रतिक्रिया पनि लिनेछौँ। यो 15 गतेको घटना जुन आलो घटना अहिले पनि बर्बर रूपमा उठिरहेको छ, यो घटनाका दोषीहरूलाई कहिले समात्छ सरकारले अथवा यो सत्य तथ्य निष्पक्ष कहिले बाहिर आउँछ त? ती अबोध नागरिकहरू जो दुईजनाको त्यहाँ हत्या भएको छ उहाँहरूले न्याय कहिले पाउँछन्? निजी सम्पत्तिमाथि तोडफोड भएको छ, उहाँहरूले कहिले त्यसको क्षतिपूर्ति पाउँछन्? हामी यस विषयमा विशेष केन्द्रित रहेर आज मान्य सत्तापक्षकै मान्य सांसदहरूलाई यो विषयमा प्रश्न गर्नेछौँ, यो विषयमा सोधपुछ गर्नेछौँ र आजको राज्य व्यवस्था समितिमा उठेका सवाल जवाबको हामी तपाईलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। यतिखेर हाम्रो बीचमा सत्ता पक्षकै मान्य विश्वप्रकाश शर्मा हुनुहुन्छ। 15 गतेको घटनालाई लिएर यति बेला संसद, यो मिनी संसदमा पनि त्यो विषयमा प्रसङ्ग उठेको छ र यो घटनालाई कसरी लिन सकिन्छ हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मान्यज्यू, स्वागत छ।
धन्यवाद।
अब यो 15 गते घटना जुन घटेको छ, त्यहाँ ठुलो जनधनको क्षति भएको छ, ती पीडितहरूले न्याय कहिले पाउँछन्?
अब सरकारले यसमा चाहिँ गम्भीरतापूर्वक न्यायिक छानबिन नै समिति बनाएर जानुपर्छ भनेर राज्य व्यवस्था समितिको बैठकमा आज ध्यानाकर्षण गराएको छु म आफूले पनि, होइन। यद्यपि अब सरकारको समग्र जवाफ आउन बाँकी छ, तर मैले उदाहरण दिँदा पनि के भने एउटा चाहिँ बालकुमारीको जो घटना भयो, बालकुमारीमा घटना हुँदै गर्दाखेरि दुईजना युवक, होनार युवकको मृत्यु भएको थियो र मोटर एउटा जलेको थियो। दुईजनाकै मृत्यु भएको छ। अहिले पनि मोटर 50 जलेको छ, पार्टीको कार्यालय जलाइएको छ, मिडियामा आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति नष्ट गरिएको छ, व्यावसायिक प्रतिष्ठानमा गएर लुटपाट भएको छ। त्यसैले सरकारले एउटा त्यो घटनामा न्यायिक समिति बनाउँदा यसलाई बनाउन नपर्ने कारण छैन। यसमा कसको उक्साहट भएको छ? राजनीतिक दलहरूले हामीले भन्ने टिप्पणी एउटा कुरा हो, होइन, संसदमा बोलिने कुरा एउटा कुरा हो, सरकारले भन्ने कुरा एउटा कुरा हो, तर न्यायिक समितिले त यसका पछिल्तिरको उक्साहट कसको छ, यसलाई गलत ढङ्गले प्रोभोक कसले गरिएको छ, फिल्डमा कुन प्रकारले घटनाक्रमहरू भएका छन्, किन पत्रकार साथी जसले लाइभ गर्दै हुनुहुन्थ्यो, लाइभ गर्दै गरेको साथी भएको ठाउँमा आगो लागेको ठाउँमा ताला बाहिरबाट कसले लगायो, उहाँ भित्र पुग्नुभयो कसरी, कसरी उहाँले चाहिँ बाहिर निस्किन सक्ने अवस्था बनेन, कोही नागरिक फर्किँदै गर्दा पछाडिबाट गोली चलेको भन्ने खालको आएको छ, सबिन महर्जनको त्यहाँ मृत्यु भएको भन्ने आएको छ, त्यो तथ्य हो कि होइन? यी समग्र कुराहरूको सन्दर्भमा चाहिँ सरकारले यो विषय भयो सक्यो होइन, यो विषयलाई अत्यन्तै गम्भीरतापूर्वक लिएर सरकारले यसलाई छानबिन अनुसन्धान गर्नुपर्छ। सरकारले त्यो गर्दै गर्दा के पनि हुनसक्छ अर्को भन्दाखेरि भने सरकारकै कमजोरीको बारेमा पनि अनुसन्धान हुनुपर्यो। 4000 मात्रै मानिसको उपस्थिति भएको भन्ने राज्यको बुझाइ हो। 4000को भिडलाई पनि राम्रोसँग घेरेर व्यवस्थापन तोडफोडमा जान नदिने गरी, हिंसात्मक रूपमा पुग्न नदिने गरी सरकारले जुन चाहिँ संयम त राख्यो, प्रहरीले संयम एकदमै राखेको देखिन्छ, किनभने मोटर कुल्चेर मोटर हाकेर कसैले लिएर आएर कुल्चाउने प्रयास गर्दै गर्दा पनि प्रहरीले वास्तवमा संयम राखेको देखिन्छ। तर त्यो संयम कतै कमजोरी पो भयो कि, किन त्यो खालको घटना हुनलाई रोक्ने कुरामा हुन सकेन? त्यसकारण सरकारले यसलाई गम्भीरतापूर्वक अनुसन्धान गर्ने, समीक्षा गर्ने र न्यायिक समिति मार्फतबाट एउटा टुङ्गोमा पुग्नु।
तपाईँकै पार्टीको
यसका पछाडि रहेका व्यक्तिहरूको पनि खोजी हुनुपर्छ भन्ने हो। जस्तो तपाईँले पूर्व कसले गर्यो भन्ने कुरा गर्नुभयो होइन, जस्तो यो भनेको त फागुन 7 को पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति, 25 गतेको प्रदर्शन अनि अब बेला भयो भन्ने अभिव्यक्तिहरू त्यो पनि थियो, तर त्यो त अहिलेसम्म कुरा छानबिनमा त आएको छैन राज्यको, यसलाई कसरी लिनुपर्छ?
यो ढिलासुस्ती हुनुको कारण चाहिँ के हो खास?
निश्चय नै अब यस्तो हो तपाईँको के भने कुनै पनि घटना हुँदै गर्दाखेरि मैले संसदमा बोल्दै गर्दा पनि भनेको थिएँ कि सशस्त्र विद्रोह हुँदै गर्दा त हिंसा हुन्छ, तर त्यो हिंसा हुँदै गर्दाखेरि पनि बीपी कोइरालाले यद्यपि म यी घटनाहरूमा प्रत्यक्ष सामेल थिइनँ, तर मेरो आह्वानमा भएको हुँदाखेरि म प्रत्येक घटनाको नैतिक जिम्मेवारी लिन्छु भन्नुभएको थियो। फागुन 7मा अपिल गर्नुभएका पूर्व राजाको कहीँ संलग्नता देखिन्न छैन र उहाँलाई अलिकति दुख्नु पर्दैन र? उहाँको अपिलमा प्रदर्शन भइसकेपछि त पत्रकारको मृत्यु हुँदै गर्दा उहाँलाई समवेदना फिल हुनु पर्दैन? राज्यको सम्पत्ति तोडफोड हुँदै गर्दाखेरि गम्भीर गल्ती भयो भन्ने मलाई महसुस भएको छ भन्ने उहाँले बोल्नु पर्दैन र? त्यसैले के हो भन्दाखेरि भने संवेदनशीलता नै देखिएन कि, संवेदनशीलतै देखिएन। त्यसैले अहिले मैले सामाजिक सञ्जाल चलाउँदै गरेको युवकहरूलाई पनि भन्ने गरेको छु, अरूलाई पनि भन्ने गरेको छु, यसो परिकल्पना गर्नुहोस् न, राज संस्था गद्दीमा ल्याउने हो भने राजा मरेपछि को बस्ने? राजाको छोरा, छोरापछि को बस्ने? नाति, नातिपछि को बस्ने? पनाति, पनातिपछि को बस्ने? जनाति। यो देश पुरुषहरूको मात्रै हो। गणतन्त्रमा त तपाईँको चाहिँ दोस्रो राष्ट्रपति नै महिला बनाउन सक्यो नि गणतन्त्रले त, तर राज संस्थामा त कहिले पनि महिलाको अवसर त नआउने रहेछ। त्यसले गर्दै गर्दाखेरि यो खालको आवेगमा निश्चय नै असन्तुष्टि छ, नेतृत्वप्रति असन्तुष्टि छ, सरकारका प्रति असन्तुष्टि छ। मैले त भन्दाखेरि मेरै सभापतिजीलाई अब बन्नुहुन्न प्रधानमन्त्री हिजो भने तिनवटै नेताले चाहिँ 84 पछाडि कङ्ग्रेस, एमाले र माओवादी पार्टीका तीनवटै सभापतिहरूले 84 पछिको नेतृत्व उहाँहरूले गर्ने होइन, उहाँहरू पछिको अरूले गर्ने हुन् भन्ने त हामी दावा गरिरहेछौँ नि, भनिरहेछौँ नि। हामी त यसरी विदा गर्न सक्छौँ नि त नेतृत्वलाई, राजनीतिक नेतृत्वलाई, तर गद्दीमा राखेको राजालाई त विदा गर्न सकिन्न। त्यसैले के छ भने अहिले असन्तुष्टिहरूको बारेमा पनि छलफल गर्नुपर्छ, सरकारको कमजोरीको बारेमा पनि छलफल गर्नुपर्छ। न्यायिक समिति बनाइराखेर बनाइसके पछाडि त्यहाँबाट आएको परिणाम पछाडि सरकारले आफ्नो कमजोरीलाई पनि चिन्ने र यसमा ककसको कुन कुन रूपमा संलग्नता छ, ककसलाई फौजदारी रूपमा कानुनी कारबाहीमा लिएर जानुपर्छ। कसले चाहिँ वास्तवमा चाहिँ बाहिर चर्चामा आएको भन्दा चाहिँ सानो दोष गरेको होला, उसले त्यही अनुसारको चाहिँ सहजीकरण उसको लागि हुन सक्ला। यो कुराको सन्दर्भमा सरकार विशेष रूपले गम्भीर हुनुपर्छ। त्यसकै लागि नै आज समितिमा छलफलमा उठाएको पनि छु र आज नै वास्तवमा हुनु के पर्थ्यो भन्दाखेरि भने गृहमन्त्री सहितको छलफल आज हुनु पर्थ्यो, त्यो कमजोरी भएको छ। गृहमन्त्री 22 गते आउने भन्नुभएको छ, बाँकी छलफल अब त्यो दिन होला।
हस्, धेरै धेरै धन्यवाद। हस्, यतिखेर हाम्रो बीचमा राप्रपाका सांसद बुद्धिमान तामाङ हुनुहुन्छ।
हस् सबैलाई है।
हामी उहाँसँग 15 गतेको घटनालाई लिएर आज मात्रै उहाँले राज्य व्यवस्था सुशासन समितिमा आफू त्यो आन्दोलन, त्यो प्रदर्शन हिंसात्मक हुने देखे पश्चात त्यहाँ दुर्गा प्रसाईको तस्बिरै देख्ने बित्तिकै आफू भागेको भनेर पनि राज्य व्यवस्था समितिमा उहाँले बताइसक्नु भएको छ। आज घटना घटेको 5 दिन भइसकेको छ, तर अहिले एक अर्कालाई आरोप प्रत्यारोप लगाउने मात्रै चलिरहँदा यो घटनाको निष्पक्ष छानबिन अब कहिले हुन्छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मान्यज्यू, स्वागत छ।
धन्यवाद।
आज घटना घटेको झन्डै 5 दिन भइसकेको छ, तर अहिले तपाईँहरू र सत्ता पक्षका बीचमा आरोप प्रत्यारोप मात्रै चलिरहेको छ। अझ भनौँ राजावादी र गणतन्त्रवादीका बीचमा यो जिम्मा कसले लिन्छ, यसको छानबिन कहिले हुन्छ मान्यज्यू?
त्यसको छानबिनलाई हामीले त माग गरिसकेको छ। पहिले यो घटना बडो दुःखदपूर्ण घटना हो। राप्रपा कहिले पनि हिंसामा विश्वास गर्दैन। हेर्नुहोस्, राप्रपा मैले अघि राज्य व्यवस्था समिति पनि भनिसकेँ, कानुन मान्ने वास्तवमा नै राप्रपा हो। हेर्नुहोस्, हामी कानुनलाई तोडेर हिँड्ने मान्छे होइन। यो कानुनभित्र रहेको र संविधानले दिएको अधिकार र कानुनले दिएको अधिकार प्रयोग गरेर राप्रपा अगाडि बढ्छ। हेर्नुहोस्, बढिरहेछ, गरिरहेछ यो काम। हेर्नुहोस्, त्यो संविधानले दिएको अधिकार प्रयोग गर्ने हामीले। संविधानले यो व्यवस्था जुन किसिमको अहिलेको अब सबै कुरा परिवर्तन गर्न सकिन्छ। चारवटा कुरा परिवर्तन गर्नु भने एउटा नेपालको सार्वभौम सत्ता, स्वाधीनता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, यी चारवटा विषय बाहेक अरू कुरा सबै कुरा तफसिल कुरा गर्न पाइन्छ। राजा ल्याउन पनि पाउँछ, गणतन्त्र फाल्न पनि पाउँछ, राख्न पनि पाइन्छ। यो चाहिँ जनमत भयो, जनता भयो भने जनमतले यो गर्न सकिन्छ भने संविधान उल्लेख गरेको छ। यही बमोजिम हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाएको हो, जहाँ हामी हिंसामा विश्वास गर्दैन हामी। र हामी अघि भने नियम कानुन मान्ने पार्टी हो हामी, अरू जस्तो होइन। अरू नियम कानुन हातमा लिन्छन्, हामी नियम कानुन हातमा लिँदैन,
जस्तो मान्यज्यू, तपाईँहरू हिंसामा विश्वास गर्नुहुन्न, तपाईँहरू यो भड्काउमा विश्वास गर्नुहुन्न, तर तपाईँहरू जस्तै राजा ल्याउने, राजगद्दीमा बसाउने राजावादीहरूले त्यो हिंसात्मक गतिविधि गरिरहँदाखेरि आज त्यसको त्यो मूल्य त तपाईँहरूले पनि चुकाउनु पर्ने अवस्था आयो नि त।
गर्दैन हामी। होइन, हामीले के मूल्य चुकाउनुपर्छ? हामी हाम्रो एउटा पार्टीको स्ट्यान्डर्ड चाहिँ नि निर्णय छ। के निर्णय छ भन्यो भने हाम्रो एजेन्डा, हामीले जुन एजेन्डा बोकेर हिँडेको छ त्यो एजेन्डा स्थापितलाई कुनै व्यक्ति, सङ्घ संस्था र समूह मोर्चाले कसैले यस्तो चाहिँ काम उनीहरूले कार्यक्रमहरू आयोजना गर्छ भने हाम्रो समर्थन रहनेछ, समर्थन रहन्छ र हामीहरू जान्छौँ। कोही जाने, कोही आउने, कोही जान्छ, कोही जाने, हाम्रो स्ट्यान्डर्ड चाहिँ हाम्रो निर्णय नै छ त्यो। त्यस मुताबिक अस्ति हामी गएको, हाम्रो चाहिँ साथीहरू गएको र त्यसमा म पनि गएको। म पनि गएर चाहिँ म हिँडेँ, मैले त्यति जुन
ए तपाईँ पनि जानुभएको थियो, तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
म स्वाभाविक भन्दा त्यहाँ म हेर्न पुगेँ। हेर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ अब मलाई त्यो बस्न मलाई ठिक लागेन। अब हाम्रो पार्टीको साथीभन्दा पनि धेरै साथीहरू, अब अननोन साथीहरू धेरै देखेँ, सबै कुरा देखेँ। त्यस कारण अर्कोको पार्टी अर्को कार्यक्रममा म किन बसौँ भनेर चाहिँ म चाहिँ हेरेँ, उपस्थित थियो बसेँ।
किन तपाईँ हेर्नुभयो? ठ्याक्कै भन्नुहोस् त, के देखेर तपाईँ त्यहाँबाट, अघि पनि भन्नुभयो तपाईँले समितिमा मैले त्यहाँ दुर्गा प्रसाईको तस्बिर देख्ने बित्तिकै म भागेँ भनिरहँदा हो त्यो हो ठ्याक्कै?
हजुर, होइन होइन होइन, मलाई चाहिँ म भागे होइन, मैले के म किन भागतिर के भने अब हाम्रो सबै साथीहरू, केही साथीहरू त्यहाँ उपस्थित थिए। म साथीहरू उपस्थित हुने क्रममा चाहिँ त्यहाँ मैले मञ्चमा देखेँ एउटा चाहिँ ठुलो चाहिँ त दुर्गा प्रसाईको फोटो, त्यसै त्यति नै सर राजाको फोटो पनि त्यहाँ सँग उहाँ दुईजनाको देखेँ। त्यो देखिसकेपछि मलाई चाहिँ अलिकति मेरो मनले अब मलाई त्यतिको चाहिँ त्यो बस्न मन लागेन। हेर्नुहोस्, मलाई मेरो आत्माले त्यो कुरो भयो, मलाई बस्न मन लागेन, उपस्थित भइहाल्यो ठिकै छ भनेर चाहिँ म त्यस कारणले हिँडेको।
ए भनेको जस्तो अब यो घटना घट्नुको मुख्य कारण को, दोषी को, यसको छानबिन कहिले हुन्छ? सङ्घीय संसदको दुवै सदन हिजोबाट सकिएको छ यो अधिवेशन, अब मिनी संसदहरू बस्दैछ, बसिरहेको छ, तर यो छानबिनको विषय कहिले आउँदैन, कहिले आउँछ?
होइन, हामीले त दुईवटा कुरा भयो।
दोषी को हो मुख्य भन्नुहोस्।
हामी त सरकार सत्ता पक्ष भन्छ, सरकार पक्ष भन्छ हामी त। किन सरकार पक्ष भने तपाईँले एउटा कुरा, तपाईँ दुईवटा कुरा म के भने अब गोली हाल्नु कुन बेला अवस्थामा हाल्छ भने त्यो क्राइटेरिया छ, यसो यसो अवस्थामा गोली हान्ने भन्ने कुरा, त्यो पनि घुँडाभन्दा मुनि हाल्ने भन्ने छ। त्यो पनि कुन अवस्थामा अब केही अब सिप नलाग्यो त्यसमा अब त्यहाँ सकेसम्म भगाउने हो। अर्को चाहिँ चारैतर्फ बाटो बन्द नगरिकन एउटा उसलाई त्यहाँ भाग्ने बाटोहरू पनि दिनुपर्छ। त्यो त्यो किसिमको सिस्टम, त्यो किसिमको नियमै, त्यो किसिमको तरिकै छ। तर त्यो कुरो भएन। त्यहाँ त जसलाई मन लाग्यो जे मन लाग्यो त्यहाँ चाहिँ गरेको प्रशासनले गरेको देखियो। तपाईँले एउटा कुरा नेपालमा टियर ग्यास धेरैचोटि हान्छ, हेर्नुहोस्, सायद पहिलोचोटि होला त्यो मञ्चमै चाहिँ के भन्छ कार्यक्रम जब सुरुवात गरिरहेको हुन्छ त्यही मञ्चमै चाहिँ टियर ग्यास हान्नु भन्ने कुरा यो एकदम प्रायोजित ढङ्गबाट थियो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब त्यस कारणले र अब तपाईँको भनौँ न बन्दुक हान्दैको मान्छेलाई गोली हान्दै कुन अवस्था हान्छ, तपाईँले भिडियो तपाईँ देखिहाल्नु भएको छ। त्यो जब ऊ आफ्नो साथीहरूसँग लजक भागे पनि लजक लजक पुलिस यतातिर, पुलिस यतापट्टि छ, ऊ अगाडि गइरहेछ, ल साथीहरू भेट्न ऊ एक्लै हिँडेर त्यो मान्छे गोली ताकेर हान्नुपर्छ, हान्नु हुन्छ कि अगाडि आएर चाहिँ उहाँ ऊ पनि हात लिएर लड्ने आएको भए त्यस्तो अवस्था भने एउटा कुरा होला हेर्नु। तर अब आफ्नो आफ्नो ढङ्गले हिँडिरहेछ, लटक हिँडिरहेछ, एक्लै छ, त्यो मान्छेलाई गोली हान्नु भने त्यो हान्नुहुन्छ। अर्को कुरा अर्को होइन, त्यसकारण मै
तर मान्यज्यू, अब यो आरोप प्रत्यारोपमै मात्रै लाग्ने हो कि आज पनि तपाईँहरूले गृहमन्त्रीको खोजी गर्नुभयो, तर सरकार भन्छ यो सम्पूर्ण जिम्मेवारी राजावादी पक्षले लिनुपर्छ, त्यहाँका प्रदर्शनकारले लिनुपर्छ, तर गृहमन्त्री आज बैठकमा आउनु भएन।
होइन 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 राजावादीले होइन, मेरो भन्नु एउटा कुरा त्यो चाहिँ कुरा के भने सरकारले त्यसलाई कन्ट्रोल गर्ने हो। हेर्नुहोस्, त्यो चाहिँ त्यो भिडन्त भन्दा त्यो कसरी डिस्प्युट गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ हटाउने, त्यहाँ जुन किसिमको घटना हुन नदिने सरकारको काम दायित्व पहिलो हो। हेर्नुहोस्, अब त्यहाँ चाहिँ त्यस्तै कति रोल खेल्यो र के कसो गल्ती छ भन्ने कुरा चाहिँ भन्नुपर्दा म तपाईँले यही कुरो भन्छु। हामीले सुरुमै भने यो कुरा दुःखदपूर्ण घटना हो। यस दुई दुःखदपूर्ण घटनामा चाहिँ घटना घट्दाखेरि सरकारले तुरुन्त न्यायिक आयोग गठन होस् र राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइटलाई चाहिँ लगाउनु पर्छ, त्यहाँ चाहिँ छानबिन गर्न लाउनु पऱ्यो। यता न्यायिक आयोग पनि गठन गर्नु पऱ्यो। अर्को चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइटवाला चाहिँ त्यो छानबिन गर्न लाउनु पर्छ भन्ने कुरा हामी माग गरिरहेछौँ।
अन्तिममा मेरो एउटा प्रश्न, जस्तो यो घटनाको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह कि अहिलेको सरकार कि दुर्गा प्रसाई, ठ्याक्कै भन्नुपर्दा भन्नुहोस्।
होइन, अहिले त मैले एउटा कुरा के भन्छ भने म के भन्दा चाहिँ राजा त यसमा दोषी छँदै छैन। कसरी राजा दोषी हुन्छ? मैले कसै मेरो
उहाँ मुख्य जिम्मेवारका रूपमा त आज आयोजक नै पूर्व राजा
त्यो मुख्य चाहिँ नि आयोजक र सरकार जिम्मा, मलाई भन्दा पहिलेको सरकार आयोजक गर्यो त, आयोजक गर्दाखेरि त्यसलाई ठिक पार्ने मिलाउने कुरो त सरकारको काम हो नि। त्यो हुन भर्किन नदिने, अब त्यो प्रभाव गर्ने काम त सरकारबाट भयो नि त, देखियो नि त त्यहाँ त। त्यो किन छत पऱ्यो उतापट्टि चाहिँ त्यो घर फुट्यो फुट्यो, त्यहाँ माथिबाट सेल टियर ग्यास नहाने त्यो ढुङ्गा हान्छ, त्यो एउटा के अरे कार्यक्रम गर्ने थल यतो छ, अर्को एउटा सडक छ, अनि सडकको पारी एकपट्टि घर छ, त्यो घरमा चाहिँ ढुङ्गा मान्छे त पागल होइन होला ढुङ्गा हान्नु जानु त मेरो विचार। त्यहीँबाट टियर ग्यास हानेपछि त टियर ग्यास त आम्ने सामने हान्ने हो नि त। हेर्नुहोस्, भागिरहेको गइरहेको मान्छेलाई त कसैले गर्दैन, सरकारको नियमै हुन्छ।
कि निहत्या रूपमा हत्या भएका तिनले कहिले न्याय पाउँछन्? उहाँहरूले दुईजना नागरिकले त्यहाँ निजी सम्पत्ति तोडफोड भएको छ, उहाँले न्याय कहिले पाउनुहुन्छ?
न्याय त तुरन्त न्याय त दिनुपर्छ, सरकारले दिनुपर्छ नि, छानबिन तुरन्त गर्नु पऱ्यो। अहिले हाम्रो अनाकमा हाम्रो चाहिँ हाम्रो महामन्त्री, हाम्रो चाहिँ मान्य संसद धवल शमशेर, डाक्टर धवल शमशेर, हाम्रो वरिष्ठ चाहिँ के अरे उपाध्यक्ष र के अरे हाम्रा केही कार्यकर्ताहरू अनाकमा थुनिरहेछन्। उहाँले ढुङ्गा हाने देखाएको थियो सरकारले, उहाँले लगाएको देखाएको थियो, उहाँले के हातमा पेस्टोल पुगेर सरकार चाहिँ नि कुनै पनि के अरे सरकारले मान्छे पठाउँछन् त्यो हुलमा, तर हात दिएर पठाउँदैन।
भड्काउने, उच्छृङ्खल गराउने, उत्साहित बनाउने उहाँहरूको जिम्मेवारी भनेर उहाँहरू हो।
उहाँ चाहिँ के एउटा तपाईँले भने त्यही पुलिससँगै चाहिँ नि बिना पोस्टको चाहिँ नि बिना के वर्दीको मान्छे पेस्तोल बोकेर हिँडिरहेछ, सरकारले त्यसो गर्न पाइन्छ? पेस्तोलले त्यो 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 घुमा मान्छे त्यहाँ भित्र घुसपेट गर्दा हतियार दिँदैन। हेर्नुहोस्, अहिलेसम्मको सरकारले त्यसो गर्न पाइन्छ?
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू। हस्, thank you so much.
धन्यवाद।
मान्य सदस्यहरू, नेपाल सरकारका जिम्मेवार प्रतिनिधिज्यूहरू, सभापतिज्यू, अब यो संसदमा चाहिँ एउटा परम्परा छ। त्यो परम्परा के हो भने एउटा बैठक बसे पछाडि अर्को बैठक बस्ने अवधिको बीचमा यदि मुलुकमा कुनै प्रकारको गम्भीर प्रकृतिको घटना हुन्छ भने त्यो संसदको पहिलो ध्यानाकर्षणको विषय बन्छ। हामी अहिले संसद नबसिरहेको बेलामा उसै पनि मिनी संसद, त्यसमा पनि राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नम्बर 1 मै हुनुपर्ने विषय चाहिँ चैत्र 15 गतेको घटना थियो।
यो एजेन्डा निर्माण गर्ने प्रक्रियामा कहाँ कमी भयो या यो परम्परा के हो, पहिले बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ, यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन, पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000 सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। अब अख्तियार सम्बन्धी विधेयक र को सम्बन्धमा चाहिँ माननीय हृदयराम थानी र माननीय सरिता प्रसाईले जे ध्यानाकर्षण गराउनु भएको छ, म त्यसैमा मेरो सहमति थप्न चाहन्छु। यसमा धेरैमा टिप्पणी गर्न चाहन्न। प्रस्तावित दुईटै विषय जो छ, निजामती सम्बन्धी र निर्माणमुखी सामग्री सम्बन्धी, यो महत्त्वपूर्ण रूपमा छलफल चलिरहेको छ। यसलाई हामीले छलफल निरन्तर गरेर नै जानु छ। यसमा मैले मात्रै यो निर्माणमुखीको सन्दर्भमा अन्य दफावार छलफलमा जाँदै गर्दा भाग लिउँला, तर एउटा ध्यानाकर्षण गराइराख्नुपर्ने चाहिँ मैले के छ भने म मेची किनारको सिमानाको मान्छे हो। वारिपट्टि चाहिँ निश्चित समयमा त्यसले निर्माण सामग्री निकाल्न पाउने समयावधि बनेको हुन्छ, तर सिमानाको नदी हो, दुवै देशले उपयोग गर्दै गर्दा पारिपट्टिबाट चाहिँ बाह्रै महिना निर्माण सामग्रीको चाहिँ दोहन गरिराखिएको दृश्य देखिन्छ। यो विषय राज्य व्यवस्था समितिले चाहे मेचीको सन्दर्भमा होस्, चाहे महाकालीको सन्दर्भमा होस्, सिमानामा रहेका नदीहरूको सन्दर्भमा दुवै देशको उपयोग हुँदै गर्दा त्यसको विधि व्यवस्थापन उचित गर्ने सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ हामीले गर्नुपर्छ, गराउनुपर्छ। अब मान्य सभापति, म चाहिँ नराखिएको एजेन्डाको अघि सरिताजीले थानीजीले उठाउनु भएको विषयको पहिलो नम्बर 1 मा केही बुदावाइज रूपमा म जान चाहन्छु, तपाईँसँग त्यसको लागि अनुमति चाहन्छु। तिनकुनीको घटना जे भएको छ, यो घटनाको सन्दर्भमा हामीले निन्दा गरिसकेका छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। चार पाँचवटा अन्य विषयहरू छन् जो गम्भीरतापूर्वक नेपाल सरकारलाई ध्यानाकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो, अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यसबेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई, सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यान आकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। न्यायिक समिति बन्यो भने के के हुन्छ? पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर, क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै र्युमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ।
र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ। तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापति मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेकी एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानका लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। यो प्रकृतिको घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने एजेन्डा नम्बर 1 बनाउँ, त्यसमा गृह प्रशासनको गृहमन्त्रीको उपस्थिति पनि गरौँ र अहिलेको घटनाको सन्दर्भमा पनि हाम्रो गम्भीरतालाई चाहिँ राखेर पनि जाउँ।
निस्केला, तर समय त लामो बन्यो। त्यसमा पनि त्यो समितिमा नहुने 10 जनामा 27 जना छौँ, हाम्रो पनि आफ्नो कुरा छ नि त। फेरि समितिमा हामीले पनि त कुरा उठाउँदाखेरि लामो भयो कि सर्टकट गर्ने कि यसलाई अलिकति लामो रूपमा जाने हो, यसका लागि बुझ्नु पर्यो। त्यसैले मेरो आग्रह के भने पहिला सब अख्तियारको पनि सकौँ, निजामती सकौँ, खनिजमा आउँ, नागरिकता जाउँ, एकपछि अर्को गर्दै जाउँ, सबै छोइदिने अगाडि हिँडिरहने कामले पार लाग्दैन। म सभापतिलाई के आग्रह गर्न चाहन्छु भने यो के किताब यो पुरा विधेयकै उपसमितिले हेर भन्ने काम त्यो राम्रो हुँदैन। के के कुरामा विवाद भयो, 5वटा 6वटा 7वटा केमा बुँदा भयो, ती बुँदाको बारेमा तपाईँहरू छलफल गर्नुहोस् भनेर दिनुपर्ने भयो। आज आयो त स्पष्टका साथ त्यत्र सबै त्यता त्यता मान्यज्यूहरू हुनुहुन्थ्यो, तर फरक एउटा सहमति नगरेर फरक मतका साथ त आयो नि त यो काम। हामीले के भने अख्तियारको गर्दा समितिले अख्तियार भ्रष्टाचार गर्दा सर्वसम्मत गरेका कुरा पनि यहाँ रोकिया छ, जसका कारणले रोकियो जस्तो अर्थ भने राज्यका लागि आवश्यक थियो, राज्यका लागि रोकिया छ। यो प्रक्रियाले राम्रो हुन सक्दैन। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले अत्यन्त राज्य व्यवस्था समिति हो, यसमा धेरै लोड छ, यसमा धेरै विधेयकहरू प्रहरीका विधेयक पनि यसैमा छन्, नागरिकता पनि यसैमा छ। यो धेरै महत्त्वपूर्ण भएकाले यसका बारेमा अलिकति बेग्लै तरिकाले सोचौँ भन्ने मेरो सबै मान्यज्यू र विशेष गरेर सभापतिसँग मेरो आग्रह छ। अब जहाँसम्म निर्माणमुखीको कुरो छ, अब हामी विज्ञ त होइनौँ, यो वास्तवमा राज्यका लागि अत्यन्त आवश्यक छ। आज यसो हेर्दाखेरि खनिज पदार्थको दोहन भयो भनेको छ, कोही काहीँ पुगेको छ, कोही काहीँ पुगेको छ। 10 मेट्रिक टन लिने भनेर 50-100 लगाएको छ, त्यसको मापदण्ड छैन। यो नदी के वारीको नदी हो कि पारीको नदी, कुन गाउँपालिका कुन वडामा पर्छ भन्ने कुराको अब ठेगा नहुने परिस्थिति छ। र मुलुकको अवस्था के भने यसमा गर्दा निर्माण व्यवसायहरूलाई पनि काम गर्न गाह्रो भइरहेको अवस्था छ। यो धेरै कुरामा यसमा अप्ठ्यारो परेकाले एकपालि मेरो त आग्रह छ, सकिया पनि छ, एकपालि संशोधनकर्ता मान्यज्यूहरूको कुरा पनि सुनौँ, त्यसपछि विज्ञहरूसँग बसेर यसलाई भोलिको झमेलो नहुने तरिकाले यसलाई निवारण गरेर अगाडि बढ्नुपर्छ। र त्यसैले मैले यसमा धेरै कुरा भन्दा पनि संशोधनकर्ता मानेका कुरा सुनिसकेपछि र अलिकति विज्ञसँग छलफल गरिसकेपछि यसको एउटा हामी सबै ठोस निर्णयमा पुगौँ। अब आइन्दा उपसमिति बनाउनुभन्दा के के बुँदा नमिलेको त्यो बुँदामा एउटा समिति बनाएर दिने भए दिउँ। पुरा विधेयक हातमा लाउँदाखेरि कोहीले झगडा गरिरहने, कसैले कामै नपाउने जस्तो हुन लाग्यो बाहिर त। अब त कोही मान्यले आफ्नो इफिसियन्सी देखाउनै नपाउने भित्रपट्टि, कसैले उहाँ के भने भएका के आफ्नो आफ्नो मत बेग्ला बेग्लै तरिकाले ल्याउने अवस्थामा यसले राम्रो देखाउँदैन। त्यसैले जे विषयमा अब कुरा मिल्दैन त्यो विषयलाई मिलाउनका लागि मात्रै दिउँ। फेरि म आग्रह गर्छु, निजामतीमा त तपाईँले 14 गते पेस गर्नुभयो, 15 गते कर्मचारीहरूले के भने 10 बुँदे लेखेर आन्दोलन गरेर, आन्दोलन भने के भने भाषण गर्दै कर्मचारी यहाँ छ। भोलि शिक्षकको त्यत्रो जुलुस छ, अब यो ऐनले पनि फेरि कर्मचारीको जुलुस ल्याउन लाग्यो भने अवस्था के हुन्छ? त्यसैले सबै संवेदनशील भएर बसौँ है। मुलुक अत्यन्त अप्ठ्यारो पिरियडमा छ। फेरि म अर्को कुरा थप्छु एउटा अन्तिममा, हामीले अस्तिको त्यत्रो के भने 15 गतेको घटनाक्रम बन्यो, राज्य व्यवस्था समितिको काम त गृहमन्त्रीजीलाई बोलाएर यो के के भएको भनेर हामीले सोध्न पाउने अधिकार हो। हिजोको हाम्रो त ट्रेन पनि हो, आर्मीका सिएनसीले एक दिन बोल्दाखेरि त्यसको पर्सिपल्ट बोलाएर तपाईँले के बोल्नुभएको भन्ने कुरा हामीले सोधेका छौँ। देशको घटनाक्रमलाई गृहमन्त्रीलाई बोलाएर के कारणले भयो त? सरकारको कुरा हो कि आन्दोलनकारीहरू उत्तेजित होलान् केही होलान्, के कारणले यो घटना घटेको छ र देशको अवस्था कहाँ पुग्दैछ भन्ने कुरा सके त प्रधानमन्त्रीसँगै चाहिन्थ्यो। प्रधानमन्त्रीजीका भइगयो, अब गृहमन्त्रीजीलाई पनि सोध्ने व्यवस्था सभापतिजीले मिलाउनुपर्छ भन्ने आग्रह गर्दै मेरा कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
हिजो गृहमन्त्रीले संसदमा जवाफ दिने कुरा थियो, तर अब त्यसमा चाहिँ माननीय दीपक बोहराजीको देहावसान भएको कारणले गर्दा सबै कुराहरू रोकिएको हुँदा उहाँले जवाफ दिन नसक्दा हामीले राज्य व्यवस्थामा आज बोलाएर उहाँलाई सबै बाहिरको जुन दुई तीनवटा कुरा आइरहेछ ती कुराहरूलाई उहाँले प्रष्टसँग आफ्नो कुरा राखेर एउटा सरकारको चाहिँ यो है धारणा भनेर भन्नुपर्ने थियो, त्यो हामीले किन गर्न सकेनौँ? मेरो सभापतिजीलाई यो क्वेसन। र अब जुन यो विधेयक आएको छ, यो निर्माणमुखी विधेयक, यो चाहिँ अत्यन्त सिरियसै विधेयक छ। किनभने योभन्दा पहिला हामी वातावरण समितिमा हुँदाखेरि 500, त्यतिखेर 500।
हामीले थुप्रै अरू अरू एजेन्डालाई सक्दै जाने, त्यसलाई निम्ट्याउँदै जाने, त्यो गरिसकेपछि सजिलो हुन्थ्यो। हामीलाई यो समितिको सदस्यहरूलाई अन्यल पार्ने काम सभापतिज्यूबाट हुनुहुँदैन। हामीले जुन जुन काम छ त्यसलाई फत्ते गर्दै जाउँ, त्यसलाई सकिँदै जाउँ, त्यो गरौँ। र म के निवेदन गर्न चाहन्छु भने
धेरै कुराहरू यहाँ आइसक्यो। सबभन्दा पहिले त यो निजामती विधेयक सम्बन्धी यसलाई समयमा टुङ्ग्याउन, छोटो बनाउन उपसमिति बनाएको त उपसमितिमै तपाईँ यत्रो मतभेद आउला भनेर त मैले अड्कल पनि काटेको थिइनँ। के भएको यस्तो? त्यसो हुनाले यो राज्य व्यवस्था समिति म त सबभन्दा बढी गयल हुनेमा परेको छु मेरो आफ्नो समस्याले गर्दाखेरि। त यहाँ आज म के आश गरेर आएको थिएँ भने यो निजामती सेवा सम्बन्धी जो विधेयक छ यसमा उपसमिति बनाएको यसले सर्टकट गरेर यसले छिटै टुङ्ग्याउने हिसाबले आएछ भनेको त दिनभरि बार बारेको त कुखुरा भालेले भत्काएछ भने जस्तो कुरा आयो। यहाँ हेर्नुहोस्, 10 जनामा 5 जनाको असहमति भएछ। त्यो दिनभरि बार बार्नु अर्थ के र? त्यस कारणले चाहिँ यो भएन। त्यो मतभेद त राख्न पाइन्छ नि, त्यो मतभेदलाई टुङ्ग्याउनु त हाम्रो चाहिँ प्रजातान्त्रिक पद्धति छ नि। त्यो प्रजातान्त्रिक पद्धति अनुसार तपाईँ चाहिँ मतभेदलाई सधैँ चाहिँ मतभेदमा कायम राखेर त हामीले त्यो टुङ्ग्याउनै सक्दैनौँ। फेरि यो कर्मचारीको समस्या असाध्यै जटिल भएको छ हेर्नुहोस्। अब स्थानीय तहमा गएका कर्मचारीहरूलाई चाहिँ केन्द्रले पठाएको छ, अब उनीहरूका कैयौँ समस्याहरू छन्। अब त्यस कारणले अब यो चाहिँ निजामती सेवा सम्बन्धी यो विधेयकलाई हामीले छिटो यसलाई टुङ्ग्याएर यसको निकास दिनुपर्छ। यसरी लिङ्गरिङ गर्दाखेरि त हाम्रो योग्यता क्षमता पनि त कर्मचारी थाहा पाउने भएछ निष्पक्ष। यसलाई चाहिँ कुराको लागि कुरा मात्रै गरेर हुन्न, यसलाई कसरी हुन्छ यसलाई समयमा टुङ्ग्याउनुपर्छ। अब अर्को कुरा आएछ यो निर्माण व्यवसाय सम्बन्धी कुराहरू,
निर्माणमुखी सामग्री।
निर्माण सामग्री, यसमा पनि तपाईँको चाहिँ नि भद्रगोल छ। मैले पोहोर पनि कति बेला यही समितिमा मैले उठाएको थिएँ, अदालतले चाहिँ फलानु चाहिँ नदीको गिटी बालुवा चाहिँ उत्खनन गर्न नपाइने भनेर चाहिँ आदेश गर्दा समेत अब को कसको मिलिमतो छ, बागलुङकै तपाईँ चाहिँ काली गण्डकीको त्यो चाहिँ गिटी बालुवा चाहिँ राति रातिमा झिक्ने हेर्नु। त्यहाँ चाहिँ सरकारको संरक्षण नगरिकन ती गिटी बालुवाका ती तस्करहरूले तिनीहरूले चाहिँ त्यस मनपरी गर्न सक्छन्। त्यस कारणले यसबारेमा सरकारको नीति के हो भनेर मैले पोहोर साल पनि गत साल पनि मैले त्यो कुरा उठाएको थिएँ। त्यस कारणले देशका विभिन्न ठाउँमा तपाईँको चाहिँ अब यो गिटी बालुवाको असाध्यै दुरुपयोग भएको छ। क्रसर उद्योगको त कुरै नगरौँ, त्यो निर्माण सामग्री हो, त्यसलाई व्यवस्थित गरेर निश्चित ठाउँबाट त्यसलाई चाहिँ निष्कासन निकाल्नुपर्छ अथवा हामीलाई चाहिँ बढी भएको अब चाहिँ बिक्री गर्न पर्ला। तर यति भद्रगोल यति अस्तव्यस्त छ कि तपाईँको चाहिँ त्यो चाहिँ क्रसर उद्योगका कारणले कपिलवस्तुमा भएको तपाईँ चाहिँ त्यहाँको पर्यावरण दूषित भएपछि राष्ट्रिय जनमोर्चाले सर्वोच्च अदालतसम्म मुद्दा हाल्यो। हेर्नुहोस्, अब त्यहाँ त कानुन नियम के छ भनेर फैसला हुनुभन्दा पनि अरू अरूले कामले गर्यो। तपाईँ चाहिँ नि त्यत्रो चाहिँ कपिल वस्तुको जुन चार चारवटा पाँच पाँचवटा क्रसर उद्योगको बारेमा हामी सर्वोच्चसँग लड्यौँ। आखिरी यो चाहिँ रोक्न पर्यो, यो बेठिक भयो भन्ने कुरा त्यत्रो जनताको चाहिँ माग हामीले पनि लड्यौँ। आखिरी अदालतले हामीलाई चाहिँ हराइदियो। हेर्नुहोस्, तिनै क्रसर उद्योग खोलेर मनपरी गरेर त्यहाँको चाहिँ पर्यावरण दूषित गरेर ती धन कमाउनेहरूलाई ठेकेदारहरूलाई जिताइदिएर छाडिदियो। यो स्थिति यो छ। र अर्को कुरा तपाईँ चाहिँ अस्ति जो 15 गतिको यो चाहिँ तिन कुनेको घटना हो, यो त असाध्यै डरलाग्दो घटना हो। हिजो अस्ति पनि चाहिँ हामीले संसदमा पनि छलफलहरू गऱ्यौँ। अब एक थरी अब मेरै कोखा भएको मान्यजीले भनिहाल्नुभयो, म त त्यहाँ टाप ठोकेँ भनेर। अब हामीले त उहाँहरूको पार्टी हो भनेका छौँ, त्यो उपद्रव गर्ने त्यहाँ। अब काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तिन कुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने नाममा ल भन्नुहोस्, दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गऱ्यो भने सरकारले सक्छ रोक्न, नियन्त्रण गर्न सक्छ? मैले संसदमा पनि भने र केही साथीहरूलाई पनि भने, त्यो त सिंहदरबार ठुल्ठुलो देखिन्छ त्यति नजिक, किन सरकारले चाहिँ समयमा नियन्त्रण गर्न सकेन? फागुन 7 गते पनि आएको थियो नि सन्देश त, के हुन्छ भोलि, के गर्छन् भन्ने कुराहरू। त्यस कारणले ठिकै भन्नुभएको छ मान्यज्यूहरूले, यहाँ कुरा उठाउनु भएको छ, गृहमन्त्रीज्यूले आएर होइन त्यहाँ उपद्रव गर्ने, बदमासी गर्ने, त्यहाँ त्यस खालको काटमार गर्ने मात्रै होइन, यति नजिक सरकार किन चाहिँ त्यस्तो सरकारमा त्यस्तो कहीँ कति भर पर्यो। उतातिर चाहिँ अब उता चाहिँ के अरे फागुन 7 गतिको त्यस खालको चाहिँ कुरा आएछ, त्यसबाट चाहिँ सरकार तनाव किन भएन? र आखिरी 15 गते जुन घटना त्यो भयो त्यो डरलाग्दो घटना हो। मानव काठमाडौँमा चाहिँ सरकारै छैन, त्यस कारण त्यहाँ मनपरी गर्न सके। अझ मैले त त्यहाँ के पनि सुनेँ भने त्यो गोली पड्काउने, त्यो आगो लगाउने त गणतन्त्रवादी भनेको नि हल्ला गरेको सुने। हेर्नुहोस्, त्यो चाहिँ त्यहाँ त ल हेर्नु त समस्या, गणतन्त्रवादीहरूले नि आगो लगाएका हुन्, लोकतन्त्रवादीहरूले नि चाहिँ गोली ठोकेका हुन् भने त झन् डरलाग्दो कुरा भयो नि। हामीले त प्रतिगामीहरूले गरेका छन् यो भनिरहेको छ त अहिले पनि। त्यस कारणले छानबिन गर्नुपर्छ र गृहमन्त्रीज्यूलाई यहाँ ल्याएर हामी स्पष्ट गर्नुपर्छ जुन जुन विधेयकका कारणले कर्मचारीको बिचमा अब तपाईँ चाहिँ यो भ्रष्टाचारको बारेमा मुलुक चुर्लुम्मै डुबेको छ, हामीले त्यो ऐन बनाएर त्यसको निकास दिने र त्यसलाई कार्यान्वयन गर्ने कुरा त राज्य व्यवस्था समिति चाहिँ युद्ध स्तरमै चाहिँ काम गर्नु पर्यो नि। म चाहिँ कार्यक्रममा बैठकमा आउन नसके पनि अरू मान्यज्यूहरूलाई म अनुरोध गर्छु, यसलाई सबै समितिहरूमा महत्त्वपूर्ण समिति राज्य व्यवस्था समिति हो। यो साँच्चैको संसदले गर्ने काम गरेछ, बैठक यसले धेरै गरेछ, गर्नु त प्रयत्न त भइरहेछ, तर जुन समितिले चाहिँ त्यो विधेयक चाहिँ नियमहरू बनाएर निकास दिन सक्नुपर्ने हो त्यो हाम्रो कमी भएको छ। यसलाई चाहिँ समयमै युद्ध स्तरमै गर्नुपर्छ।
विरोध गर्छन्, र्याली निकाल्छन्, आमसभा गर्छन्, यो कुनै ठुलो कुरो भएन। यतातिर भृकुटी मण्डपमा त्यहाँ पनि आमसभाहरू भए, त्यहाँ पनि र्यालीहरू भए गणतन्त्रवादीको। यतातिर राप्रपाले आयोजना गरेको भनेर यतातिर भयो। अब राप्रपा हामीले बुझ्दा राजावादीको भनेर भन्ने बाहिर जे आयो हामीले बुझेको के हो भन्दाखेरि राजालाई नारायणीमा फर्काइहाल्ने, कुर्सी ल्याएर सिरपेच लगाइदिइहाल्ने, यसरी गर्ने भन्ने किसिमको जुन किसिमको बाहिर आएको छ। र राजा पोखराबाट फर्किँदाखेरि जुन किसिमको स्वागत भयो, अब त गणतन्त्र समाप्त भइहाल्यो, राजालाई त हामी सिरपेच लगाएर राखिहाल्छौँ भन्ने किसिमको मनस्थिति जुन किसिमले अब त्यहाँको जुन आयोजक भनेर चिनिएका, आयोजक भनेर प्रचार भएको दुर्गा प्रसाईबाट यी कुराहरू बारम्बार आउने गरिरहेको थियो। र दुर्गा प्रसाई नै त्यहाँ सुरक्षाकर्मीलाई किच्ने गरी अब तिनीहरू यदि त्यही पोजिसनमा बसेको भए किच्ने नै गरी किसिमले एउटा फिल्मी स्टाइलबाट जुन किसिमबाट गाडी चलाएर ल्याइयो, अब त्यहाँ सुरक्षाकर्मीले किन त्यो टायर पङ्चर गराएन, किन त्यहाँ समातेन, किन अहिले कहाँ पुग्नुभयो भनेर त्यो निगरानी किन राखेन, धेरै गम्भीर कुराहरू छन्।
एउटा भाटभटेनीबाट सुन्तला चोरेको, अनि केही खाद्यान्न चोरेको, केही कपडा चोरेको मान्छेको हामी तस्बिर देख्न सक्छौँ। यति गम्भीर किसिमबाट जुन सुरक्षाकर्मीमाथि आक्रमण गर्न खोजिएको थियो र जुन किसिमको एउटा आतङ्क सिर्जना गर्न खोजिएको थियो राज्यमा, त्यस्तो मान्छे अहिले बेपत्ता छ भन्नु यो राज्यको लागि लाजमर्दो कुरा हो। त्यसकारण यस्तो कुराहरूमा गम्भीर हुनुपर्छ। यो हामीले किन यस्तो भयो, सत्य तथ्य के हो बुझ्न पाउनुपर्छ यो कुरा। र अर्को कुरा, जुन एउटा हुनहार व्यक्ति, एउटा पत्रकार मारिएको छ, यो धेरै कुराहरू आइसके। त्यो पत्रकार कसरी मारिए, त्यहाँ ताला कसरी लाग्यो, कसैले भन्छ होइन त्यहाँ त जाने ढोकै बन्द थियो, पहिले नै ताला लागेको थियो, अब पत्रकार कसरी पसे त्यहाँभित्र, ताला लागेको थियो पहिले नै भने, या उसलाई भित्र राखेर ताला लगाएको हो भने त्यो कसले लगायो, त्यहाँबाट दुईजना मान्छे भर्याङबाट झरेको देखिरहेको छ, त्यो को थिए, किन गए, कसरी उनीहरू निस्किए, यी यावत कुराहरू छन्। यो सत्य तथ्य बाहिर आउनुपर्छ। र अर्को जुन एउटा हुनहार युवाको मृत्यु भएको छ गोली लागेर, ऊ सडकमा हिँडिरहेको बेलामा गोली लागेको देखिन्छ, त्यहाँ कुनै भिड पनि देखिँदैन, र त्यो के हो, किन गोली हान्यो उसलाई, यस्ता सत्य तथ्य जनताले स्पष्टसँग बुझ्न पाउनुपर्छ। यहाँ धेरै मिश्रित प्रतिक्रियाहरू छन् र यो के भएको भन्ने कुरा अब यस्ता घटनाहरूलाई हामीले गम्भीर रूपमा लिएर यो के हो भन्ने कुरा आउनुपर्छ। र यी कुराहरू म यहाँ राख्न चाहन्छु। गृहमन्त्रीजीलाई बोलाएर यो कुरा हामीले जानकारी पाउनुपर्छ।